हेलो नमस्ते, सभ्य नेपाल साप्ताहिक SNW मिडियाबाट यहाँहरू सबैमा नमन टक्राउन चाहेँ। आज विक्रम सम्वत 2081 साल फागुन 10 गते शनिबारको दिनमा जुन यो पोखरा 17, पोखरा महानगरपालिका 17 नम्बरको रातो पहिरामा अवस्थित बन्जी नेपाल एडभेन्चर्स प्राइभेट लिमिटेडको जुन यो प्राङ्गणमा चाहिँ आज म उपस्थित भएको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले जो पछाडिको पार्श्वमा देख्न सक्नुहुन्छ 101 मिटरको जो डेप्थमा रहेर निर्माणाधीन भएको छ यो बन्जी नेपाल भनेर जुन बन्जी देख्न सक्नुहुन्छ पछाडिको पार्श्वमा। साथसाथै यो जुन टावर, यो टावरमा सपोर्ट राखेर चाहिँ जुन त्यहाँबाट जम्प गर्नको लागि 101 मिटरको चाहिँ डेप्थमा बनाइएको छ। साथसाथै यो भौगोलिक हिसाबले हेर्दाखेरि यहाँ करिब 1.5देखि 2 रोपनीको जग्गामा अवस्थित होला। यतापट्टि अफिस रहेको देख्न सक्नुहुन्छ भनेदेखि यो क्याफे रहेको छ। यता चाहिँ ओपन रिक्रिएसनल एरिया र क्याफेको क्षेत्र देख्न सक्नुहुन्छ। र आजको दिनमा चाहिँ म हजुरहरूलाई पोखरा 17 रातो पहिरामा अवस्थित बन्जी नेपाल एडभेन्चर्सको विषयमा रहेर यहाँका सञ्चालक साथसाथै जेनरल म्यानेजर मिना बरालज्यूसँग चाहिँ एउटा सानो अन्तर्वार्ता लिन गइरहेको छु। कृपया सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद। म्याम नमस्ते, हजुरको शुभ परिचय?
हजुर नमस्ते। मेरो नाम मिना बराल लामा।
हजुर
अहिले रिसेन्टली चाहिँ म एज अ बन्जी नेपाल एडभेन्चरको जेनरल म्यानेजरको रूपमा कार्यरत छु।
हजुर, हजुरलाई हाम्रो सभ्य नेपाल साप्ताहिक मिडियामा चाहिँ हार्दिक स्वागत टक्राउन चाहन्छु।
धन्यवाद।
र आज विक्रम सम्वत 2081 साल फागुन महिनाको 10 गते शनिबारको दिनमा मेरो टोली घुम्दै फिर्दै आउँदै गर्दाखेरि पोखराको यो जुन पर्यटकीय नगरी पोखरामा घुम्दै फिर्दै आउँदाखेरि अघि भर्खरै हिमालयन माउन्टेन म्युजियम पनि घुमेर आएँ।
ए वा वा,
साथसाथै यही बाटोमै आउँदै गर्दा चाहिँ हाम्रो यो बन्जी नेपाल भनेर मैले करिब यो 4-5 वर्ष अगाडिबाट एउटा चाहिँ यो सुनेको थिएँ है, एकदम यो फेमस पनि लागेको थियो र आज चाहिँ म एकदम मनबाटै इच्छा लागेर हजुरको यो ठाउँको बारेमा, यो पर्यटकीय गन्तव्यको बारेमा केही जानकारी लिउँ भनेर हजुरसम्म आइपुगेको छु।
सुन्नुभएको, हजुर हजुर, thank you. हजुर,
र हजुरले बन्जी नेपाल एडभेन्चर्स प्राइभेट लिमिटेड यो यसको विषयमा चाहिँ हजुरले केही परिचय दिनु न सर्वप्रथम।
एडभेन्चर्स। हामी चाहिँ बन्जी नेपाल एडभेन्चर प्राइभेट लिमिटेड, यो चाहिँ तपाईँको लोकेसन तपाईँले भनिहाल्नुभयो, हामी पोखराको एकदम मिडल सेन्टरमा छौँ। हाम्रो माउन्टेन म्युजियमबाट जब 400 मिटर पर्छ। अब अहिले नयाँ एयरपोर्टबाट पनि हामी अलिकति एकदम क्लोजै छौँ, अराउन्ड 3 to 4 kilometre लाग्छ भने लेक साइडबाट पनि अराउन्ड 4 किलोमिटर जति नै पर्छ। सो एकदम नियर टु the location, पोखराको एकदम बिचमा छौँ हामी। र माछापुच्छ्रे देख्नुहुन्छ क्या हाम्रोबाट, which is very nice होइन। र यो स्ट्याब्लिस चाहिँ हाम्रो 2078, sorry, 2078को वैशाखको 1 गतेबाट हाम्रो स्ट्याब्लिस भएको हो र अहिलेसम्म चाहिँ हामी रनिङमै छौँ।
हजुर हजुर, 2078 8 भनेपछि 3 इयर्स अहिलेको राउन्डमा छौँ।
हजुर हजुर, 2078 वैशाख 1 अराउन्ड कम्प्लिटेड भएर यता आइसक्यो।
3 इयर्स कम्प्लिट भएर 3 वर्ष सञ्चालन भएको, 3 वर्ष पनि कटेर अहिले चौथो वर्षमा हामी छौँ होइन।
कम्प्लिटेड भएर यता आइसक्यो। हजुर, चौथो वर्ष।
अनि त्यसपछि म्याम हजुरलाई यो जुन हामीले 2078 साल कुन महिनामा इस्टाब्लिस भयो?
यो वैशाख स्ट्याब्लिस त स्टार्टिङमै भयो, तर हामीले ओपनिङ चाहिँ वैशाख 1बाट चाहिँ हामीले बन्जीको स्टार्टिङ चाहिँ वैशाख 1बाट चाहिँ गरेको।
वैशाखमा। हो, जुन ओपनिङ वैशाखमा गरियो। अनि यसको चाहिँ पृष्ठभूमिमा जाँदाखेरि चाहिँ हजुरलाई चाहिँ यहाँ के कस्तो होला, लगानी के कति लाग्यो यो बनाउँदाखेरिको सुरुको लगानी के, त्यसको बारेमा टेन्टेटिभ जानकारी छ?
यस्तो थियो, Because म वान अफ the investors पनि भएको भएर हामीले जति एक्सपेक्टेसन गरेको भन्दा चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ अलिकति हाई भयो, because त्यो एउटा कोभिडको फेज पनि थियो। सामान लिएर आउनेदेखि लिएर मोस्ट अफ the सामानहरू फेरि हाम्रो बाहिरबाट नै ल्याउनु पर्ने भएको भएर अब तपाईँको एलसीदेखि लिएर सबै लजिस्टिक कुराहरूले चाहिँ गर्दाखेरि एक्सपेन्सेस अलिकति सोचेको भन्दा बजेटभन्दा हाई भएको हुँदा 8 to 9 crore जति चाहिँ हाम्रो इन्भेस्टमेन्ट भएको, एउटा एस्टिमेसन भनौँ न, त्यति चाहिँ लगानी भएको।
8 to 9 करोड। अनि यो सामानहरू जति पनि यो रोपहरू छ अनि यो टावरहरू, यो त नेपालमै, यो मेटलको सामानहरू त नेपालबाटै भयो होला होइन?
हजुर, राइट, हजुर हजुर, यो मेटल हामीले डलप नेपालबाट हो सबै चाहिँ यताबाट लिएर आएर अब यहीँ रिकन्स्ट्रक्ट गरेको।
हजुर हजुर हजुर। अनि बाहिरबाट मगाउनु पर्ने चाहिँ के थियो यो डोरीहरू, रोप?
बाहिरबाट मगाउने हाम्रो जुन विन्च मेसिन छ, जुन जम्पलाई चाहिँ हाम्रो चाहिँ कस्तो छ भने तपाईँले देख्नुभयो होला, जम्प चाहिँ हाम्रो माथि जम्परलाई चाहिँ माथि नै हामीले पुल ओभर गर्ने भएको भएर त्यहाँ चाहिँ एउटा मेसिन चाहिने हुन्छ कि लाइक अरू तपाईँको अरू बन्जीहरूमा चाहिँ काउन्टर वेट राखेर चाहिँ गर्छ भने हाम्रो चाहिँ मेसिनले पुल गर्ने र यो मेसिन चाहिँ हामीले बाहिरबाट मगाएको भएर त्यो मेसिन नआएको कारणले नै हामी एकदमै लेट ओपनिङमा भयो कि।
ठिक छ, ठिक छ। एक त कोभिडको टाइममा पऱ्यो, अर्को सामानहरू पनि बाहिरबाट मगाउँदाखेरि अलिकति हामीलाई चाहिँ ढिला भएको महसुस फिल भयो है।
राइट, हजुर। त्यो फेज थियो, हजुर हजुर हजुर
अनि जुन हाम्रो चाहिँ यो बन्जी नेपाल, जो यो बन्जी यो इस्टाब्लिस गर्नु पूर्व हामीलाई नेपाल सरकार साथसाथै विभिन्न अरू सङ्घ संस्थाहरू जुन आइएनजिओ, एनजिओ, गैर सरकारी संस्थाहरू को पनि लगानी छ कि अथवा होइन यो हाम्रो चाहिँ प्राइभेट इन्भेस्टमेन्ट अथवा सेयर होल्डरहरूबाटै चलेको हो भन्ने विषयमा केही जानकारी दिनु न।
हजुर। गभर्मेन्टसँगबाट अब त त्यस्तो सपोर्ट हाम्रो अफकोर्स यो त प्राइभेट इन्भेस्टमेन्ट भएको भएर चाहिँ यो चाहिँ फुल्ली हामीहरू लगभग 8-9 जनाको टिम छ, उहाँहरूले नै गर्नुभएको प्राइभेट इन्भेस्टमेन्ट।
भएन। ओके। 8-9 जनाको टिममा जति पनि हुनुहुन्छ जो यो 9 करोडको चाहिँ पर हेड उहाँहरूको सेयर परेर
हजुर हजुर, राइट, इन्भेस्टमेन्ट हजुर, डिपेन्डिङ अपन पर्सेन्टेज, त्यो अनुसारले चाहिँ अनि हामीले चाहिँ अहिलेसम्म चलाइराखेको छ भनौँ।
स्योर। एकदम एकदमै ठिक छ। त्यसपछि जुन यो 3 वर्षको अहिले चौथो वर्षमा रनिङ छौँ हामी, यो समय अन्तरालमा चाहिँ हजुरको वार्षिक यहाँ पर्यटकहरूको चाहिँ कतिको फ्लो देख्न सक्नुहुन्छ, एउटा तथ्याङ्क दिन सक्नुहुन्छ?
तथ्याङ्क यस्तो छ तपाईँको, किनभने टोटल हामीले अहिले 3 इयर्स पुरा कम्प्लिट भएर अहिले हामी फोर्थ इयरमा छौँ।
एक वर्षमा कतिजना पर्यटकहरू चाहिँ यहाँ बन्जी जम्प गर्दो रहेछ?
र मैले यसो हेर्दाखेरि चाहिँ like because 2078 was a period when we were going through second phase of कोभिडको होइन, त्यति बेला चाहिँ we just started, तर पनि नेपालीहरू यति धेरै आउनुभयो।
स्योर।
I think it's the same with the other कम्पनीजहरू, जस्तै क्लिफमा पनि त्यही थियो। र 78बाट 79 र 80 एकदमै राम्रो भयो। Why? Because मलाई चाहिँ मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ के लाग्छ भने त्यति बेला चाहिँ कोभिडको बेला मान्छेहरू धेरै डिप्रेस भएको होइन, लाइक कहीँ जान नपाउने खालको त्यो भयो भने चाहिँ जब when you are open like okay अब लाइफ चाहिँ यही हो है, ल let me explore भनेर चाहिँ सबै निस्किनु भएको भएर चाहिँ त्यो चाहिँ एकदमै राम्रो पाटो थियो भने अहिलेको यो इयर चाहिँ I think it has become अलिकति स्लो।
थियो। स्योर।
I think अब सबैजना इकोनोमिकली पनि कुरा होला, त्यसपछि हाम्रो अलिकति जियो पोलिटिकल कन्डिसन पनि त्यति राम्रो छैन होइन, त्यो कारणले चाहिँ अहिले चाहिँ अलिकति हामी स्लो भएको जस्तो लाग्छ मलाई चाहिँ।
okay. छैन।
र तपाईँले भनेअनुसार चाहिँ रेन्ज चाहिँ मैले के भन्छु भने म्याक्सिमम् 800 मन्थली र मिनिमम 300सम्म चाहिँ भिजिटर्सहरू आएको छ।
ठिक छ। मन्थली 800 है।
राइट राइट, हजुर
ठिक छ, ल राम्रै। इकोनोमिकलको कुरा गर्दै गर्दाखेरि जो यहाँको चाहिँ सेवा सुविधाहरू अनि जस्तै नर्मल व्यक्तिहरूले अब यही पोखरा महानगरको आवासमा रहनुहुने कतिपय जनता जनमानसहरू युवाहरूलाई पनि यहाँको रेटको विषयमा चाहिँ एउटा नेटमा वेबसाइटबाट हेर्छ, हेरेर आउनु त आउँछ।
हजुर हजुर हजुर।
अब सर्वसाधारणहरूलाई चाहिँ एउटा हामीले हजुरहरूलाई यहाँ सेवा सुविधा छ, हजुरको चार्ज यो छ भनेर चाहिँ इलिस्ट्रेट गर्नुपर्दा हजुरले चाहिँ यहाँको विषयमा के कति चार्ज छ, कसरी छ, त्यो विषयमा एउटा जानकारी दिनु न।
मैले चाहिँ के गरेको थिएँ भने जस्ट लाइक अरू कम्पनीजहरूमा चाहिँ तपाईँको बन्जीको रेट छुट्टै अनि फोटो भिडियोको रेट छुट्टै राख्नु भएको छ क्या। अनि मलाई चाहिँ के लाग्यो भन्नाले तपाईँले अहिलेको बेला भनेको के तपाईँले कुनै पनि कुरा गर्नुभएको छ भने you want to show to your families, to your friends होइन, तपाईँको कलिग्सहरूलाई देखाउन चाहनुहुन्छ भने चाहिँ सबै जम्पर्सहरूले फोटो भिडियो कम्पलसरी लिनुहुन्छ। सो मैले चाहिँ त्यसलाई चाहिँ छुट्टा छुट्टै नगरिकन what I did is एउटा प्याकेजै बनाएर 6500मा तपाईँको फोटो भिडियो जम्प अनि त्यसपछि तपाईँ लेक साइड हुनुहुन्छ अथवा कुनै पनि पोखराको नजिक 5 किलोमिटरको राउन्डमा रेडियसमा हुनुहुन्छ भने उहाँलाई पिकअप ड्रप अफको सर्भिस पनि दिएको छ कि।
लिनुहुन्छ। छ।
सो अहिले एट the moment त्यो छ। I think soon we are changing our rate है। यदि यहीँबाट भन्न चाहन्छु तपाईँहरू छिटै जम्प गर्नु आउनु होला, वैशाखबाट चाहिँ we are changing our rate. हजुर
ओके। त्यसमा चाहिँ हाम्रो प्याकेजहरू के कस्तो छ, जस्तै फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त, पहिलोचोटि गर्नलाई यो डिस्काउन्ट।
हजुर हजुर हजुर। फर्स्ट जम्प्स गर्नुभयो भने 6500 हुन्छ होइन। त्यसपछि सेकेन्ड जम्प्स गर्नु फेरि यस्तो हुन्छ तपाईँको यही दिनमा आजकै दिनमा सेकेन्ड थर्ड जम्प्स गर्नुभयो भने रेट्स डिफ्रेन्ट छ है। तपाईँ फेरि आज जम्प गर्नु भएर लगभग 8-9 महिनापछि आउनुहुन्छ भने फेरि त्यसमा रेट्स डिफ्रेन्ट छ, अलिकति धेरै खासै डिफ्रेन्स छैन। र फर्स्ट सेकेन्ड थर्ड गरेर फोर्थ जम्प चाहिँ हामीले फ्री गराइरहेको छ।
फोर्थ जम्प फ्रीमा
त्यस्तो गेस्टहरू पनि हुनुहुन्छ जो चाहिँ लाइक I think 18-19 चोटि आएर जम्प गरिसक्नु भएको छ।
गर्नुभयो है। साथसाथै जो यहाँ वरिपरि हजुरहरूले अब रेस्टुरेन्ट क्याफे पनि राखिदिनु भएको छ, यसबाट चाहिँ कतिको फाइदा मुनाफा लिन सक्नु भएको छ त?
हजुर हजुर।
कि यसले मात्रै टार्गेट छ कि यो रेस्टुरेन्ट क्याफेहरूले पनि अलिकति मुनाफा दिएको अवस्था छ त?
कस्तो हुन्छ भन्नाले तपाईँले कुनै पनि एउटा यस्तो खालको एट्र्याक्सन राख्नु भइसकेपछि एउटा क्याफे, एउटा कफी खाने अथवा एउटा भनौँ न सिम्पल हाम्रो नेपाली खाजाहरू खाने एउटा चाहिँ प्लेस चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ होइन, एउटा कुरा, किनभने जम्पर्स मात्र आउनुहुन्न, उहाँसँग उहाँको फ्यामिलिजहरू आउनुहुन्छ होइन।
पर्छ।
त्यसको लागि म्यानेज गर्नको लागि पनि it's not just for profit, but I think एउटा भ्याल्यु दिनु पऱ्यो गेस्टलाई that when you are here you have got त्यो एमिनिटिजहरू चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। सो त्यो भएको भएर cafe it's not like profit oriented नभइकन लाइक यसको लागि फर गेस्टको लागि चाहिँ हामीले राखेको छौँ।
ठिक छ, यसबाट राम्रै छ, यो त राख्नु पऱ्यो।
हजुर, फाइन फाइन, ह्याप्पी।
अनि म्याम, हजुरको चाहिँ जो यसमा हाम्रो कतिजना स्टाफ हुनुहुन्छ, क्र्यू मेम्बरहरू हुनुहुन्छ होला, हजुरको चाहिँ स्टाफ टोटल ओभरअल स्टाफ चाहिँ कतिजनाले चाहिँ यसलाई व्यवस्थापन गरिराख्नु भएको छ त?
हजुर, टोटल, हजुर, टोटल ओभरअल हामी 26जना, 26जना छौँ।
ओके ओके
त्यसमा 6जना चाहिँ हाम्रो सिर्फ अपरेसन यानि कि क्रु माथि जम्प डेकमा मात्रै हुनुहुन्छ भने अब त्यो बाहेक हामी एडमिन, अब त्यसपछि आएर सेल्समा अनि भनौँ न अकाउन्ट्स, किचन सबै गर्दाखेरि चाहिँ अराउन्ड 26 छ।
ओके। अनि सुरक्षाको दृष्टिकोणले जुन क्र्यू मेम्बरहरूले चाहिँ कतिको अहिलेसम्म चाहिँ सुरक्षाको दृष्टिकोणमा हेर्दाखेरि मौसम अनि बर्सातको समयमा अनि त्यसपछि हावाहुरी लागेको समयमा चाहिँ यसलाई कतिको प्रभाव पारेको देख्न सक्नुहुन्छ, अथवा टेक्निकल एररहरू अहिलेसम्म 4 वर्ष भएछ, टेक्निकल एररहरू चाहिँ केही आएको छ कि छैन होइन, त्यहाँ ब्लन्डर मिस्टेकहरू भएर एक्सिडेन्टल केसहरू भएको छ छैन, त्यो विषयमा चाहिँ केही अप्ठ्यारो चुनौतीहरू भोग्नु भएको छ कि छैन?
हजुर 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 हजुर। अहिलेसम्म है, अब फिङ्गर क्रस, हामीलाई त्यस्तो ठुलो टेक्निकल प्रब्लम भएको छैन।
ओके
समटाइम्स तपाईँ काम गर्दै जाने बेला मेसिन कहिलेकाहीँ बिग्रिनु अथवा बत्तीको हाई पावर हाई भोल्टेजले गर्दाखेरि प्रब्लम्स आउनु, त्यो त अब I think we have सबै कम्पनीमा हुने नै भइहाल्यो।
ओके।
तर अगेन त्यस्तो कुनै इन्सिडेन्ट्स कुनै गेस्टहरूलाई अथवा त्यस्तो कुरा चाहिँ भएको छैन। अब I think it will not happen, किनभने हामी चाहिँ we are very much into security होइन, सेफ्टी सबैभन्दा इम्पोर्टेन्ट कुरा।
त्यो नहोस् पनि। एकदमै
अगेन यो adventure फिल्डमा भइसकेपछि रिस्क त हुने नै भइहाल्यो, तर रिस्कलाई चाहिँ सकेसम्म मेन्टेन गरेर चाहिँ यस that is एकदम इम्पोर्टेन्ट कुरा।
safety comes first, safety comes first चाहिँ राख्नु पर्यो है।
हजुर,
ठिक छ। साथसाथै गएर जुन किसिमले चाहिँ यो हाम्रो अबको जुन युथ इनोभेटर अथवा चाहिँ जुन स्टेक होल्डर्स अथवा बिजनेस गर्न इच्छुक जति पनि हुनुहुन्छ नि अहिले नेपालमा, जस्तै विदेशबाट आएर यहाँ लगानी गर्न चाहन्छौँ हामी, केही गर्न खोज्छौँ भनेर अब फिजिबिलिटी स्टडीहरू गर्दै हुनुहुन्छ होला कतिपयले है, युवाहरूले, कतिपय चाहिँ बिजनेसम्यानहरूले चाहिँ होइन मैले पनि यस्तै खोल्न पाएँ हुन्थ्यो अरू ठाउँमा भन्ने होला उहाँहरूमा।
राइट, हजुर, राइट, हजुर हजुर, of course.
अनि उहाँहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ कि अरू ठाउँमा खोल्दाखेरि यसबाट चाहिँ हामीलाई राम्रै छ त रिटर्न, आरओआई राम्रै छ, रिटर्न अफ इन्ट्रेस्ट, यो विषयमा के भन्न चाहनुहुन्छ जो यो इन्टरप्रेनरहरूलाई है?
What I would say is yes, there is a very good return of investment होइन।
Okay
again return of investment मात्रै गुड भएर पनि भएन, तपाईँसँग स्किल्स हुनु पर्यो होइन, तपाईँसँग एउटा राम्रो टिम हुनु पर्यो, किनभने यो एकजनाले मात्र गर्ने कुरा होइन होइन।
भयो।
र अनि अर्को कुरा चाहिँ like Nepal is also for एडभेन्चरकै लागि चाहिँ एकदमै एकदमै एप्रोप्रिएट पनि छ। हामीलाई बन्जी गर्नलाई के चाहिन्छ, डाँडा काँडै चाहिने कुरा त हो नि होइन। वाइ त्यो भएपछि हामीसँग अलरेडी छँदैछ, तर त्यो डाँडा काँडा मात्र भएर भएन, तपाईँसँग स्किल्स चाहियो, इन्भेस्टमेन्ट गर्न चाहियो, तपाईँसँग पेसेन्स चाहियो, तपाईँसँग हार्ड वर्किङ र कन्सिस्टेन्सी पनि चाहिने हुन्छ।
चाहियो
सो त्यो सबै कुरा भएर र अगेन मेन लिडरसिप चाहियो होइन। If you want to do something तपाईँले त्यो अनुसारले एक्सनमा ल्याउन सक्नु पऱ्यो।
चाहियो चाहियो
अब यो होइन कि ला त्यसले राम्रो रिटर्न अफ इन्भेस्टमेन्ट ल्याएछ, let me do it भन्यो अनि एक वर्षलाई गरेर 2 वर्षलाई गरेर भएन, त्यो लङ टर्म कति जान सक्छ त्यो चाहिँ तपाईँमा भर पर्ने कुरा भयो।
भयो।
I think यो सबै कुरा यदि तपाईँमा छ भने of course you can do. अब झन् विदेशबाट आउने अब what ever it is, right.
8-9 करोडको लगानीमा अब यतिको गरेर अब एउटा चाहिँ हाम्रो 4 वर्षमा के कति फाइदा भयो होला?
हजुर,
त्यो लगानी उठ्यो?
अहिलेसम्म छैन, Not really, not really.
उठ्या छैन? A not really है।
अब अगेन Because फेरि यस्तो पनि हुन्छ, अब 4 वर्षको पिरियडलाई काउन्ट गर्नुभन्दा पनि तपाईँले यस तपाईँ साइडको बिजनेसहरूलाई हेर्नु न होइन, सबैलाई हेर्नु पऱ्यो नि।
सस्टेनेबिलिटी दिगोपन चाहिँ छ।
अब अहिले इकोनोमिक कन्डिसन सबैको डाउन छ भने हामी मात्रै अगाडि बढ्ने कुरा नै भएन नि त। ओभरअल हेर्दाखेरि चाहिँ we are fine, we are doing good. 26जनाहरू हुनुहुन्छ, उहाँहरूको सबैको फ्यामिलीजलाई they are हजुर एउटा रोजगार भइरहेको छ।
26जनाको फ्यामिलीलाई एउटा रोजगार दिएर होइन, उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म दिएर यो खोलेर चाहिँ अब भोलि दिगोपनलाई, भोलि सस्टेनेबिलिटी गोललाई फुलफिल गर्ने हिसाबमा चल्या हो।
या मेन त्यो यस बिजनेसमा तपाईँ एक वर्ष 2 वर्षमा प्रफिट राखेर भएन कि होइन। There are so many companies, उहाँहरू 2-3 वर्ष एकदम हाई प्रफिट एन्ड then अहिले कोल्याप्स भएको छ।
भएन भएन। okay ओके।
है, कति हाइड्रो पावरहरू हेर्नुहोस् न। सो I think sustainability सबभन्दा मेन हो बिजनेसमा र कन्सिस्टेन्सी चाहियो।
ठिक छ, ठिक छ। अनि हाम्रो यहाँको जो मेन बोस हुनुहुन्छ, उहाँको बारेमा के जानकारी दिन सक्नुहुन्छ हजुरले?
हजुर।
उहाँको परिचय,
उहाँ चाहिँ अब यस्तो हुन्छ, हाम्रो उहाँ चाहिँ हजुर, के अरे, सन्तोष भट्टराई हो उहाँको नाम चाहिँ।
उहाँको ब्याकग्राउन्ड। ओके
उहाँ हाम्रो सिइओ हुनुहुन्छ। उहाँले चाहिँ मकाउमा यसैको बारेमा यहाँ यसैमा जब गर्नुभयो, यसैमा काम गर्नुभएको भएर उहाँकै आइडियाबाट चाहिँ अनि हामी सबैजना पनि एउटा फ्रेन्ड्स भएर चाहिँ ल इन्भेस्टमेन्ट गरौँ भन्ने भएर चाहिँ हामीले स्टार्टअप गरेको हो।
ओके, ठिक छ। सन्तोष भट्टराईज्यूको चाहिँ यो एउटा चाहिँ बाहुबलीबाट एउटा प्लानिङबाट स्ट्राटेजीबाट चाहिँ बनेको यो बिजनेस हो।
हजुर हजुर हजुर, प्लानिङ, यस, हजुर
यो देख्न सक्नुहुन्छ हजुरहरूले है।
हजुर,
यो हाम्रो टावर रहेको छ र उता हाम्रो 101 मिटरको, त्यसलाई के भन्छ म्याम, त्यो मेन त्यो jump take छ।
राइट, 101 jump deck, jump deck भनौँ न। हजुर हजुर,
जम्प टेकबाट चाहिँ हाम्रो डोरी लगाएर अनि तल जम्प गरिसकेपछि चाहिँ के गर्ने, त्यो तल जाने, तल पनि क्रिउ मेम्बर हुन्छ कि माथि नै लिएर
तल तल होइन होइन, क्र्यु मेम्बर हुँदैन। अघि मैले हजुरलाई भने नि, फर्स्टमा हामीसँग चाहिँ विन्च मेसिन हुन्छ, तपाईँको जम्पर्सलाई माथि नै तान्छौँ क्या, माथि नै लिएर आउँछौँ।
माथि नै ल्याएर माथि नै उनीहरू ल्यान्डिङ गर्ने, तल ल्यान्डिङ गर्नु परेन है।
सो एकदमै एकदमै ह्यासल फ्री।
ह्याजल फ्री भयो।
हजुर
र टप फ्री पनि एउटा कन्भिनियन्ट इजी वे अफ एक्सेसको पनि छ अवश्य पनि।
हजुर हजुर
ल अन्त्यमा चाहिँ हाम्रो मिना बराल म्याम जो जेनरल म्यानेजर हुनुहुन्छ, हजुरको दुई चार केही शब्दहरू छ।
हजुर हजुर।
अब अहिलेको टाइममा चाहिँ यो बिजनेसबाट चाहिँ हजुरको कतिको सेटिस्फाइड हुनुहुन्छ र अब आउने युथहरूलाई पनि यो एउटा इनोभेटिभ वेमा एउटा आइडिया अथवा नलेज, यो मेरो चाहिँ सल्लाह है भनेर केही दुई चारवटा अन्तिममा दिनु न हजुरकोमा लागेको कुराहरू।
Thank you very much है। अब त्यो मैले त्यस्तो सल्लाह दिन सक्ने खालको I'm not sure त्यति चाहिँ क्यापेबिलिटी छ छैन भन्ने कुरा चाहिँ। तर मलाई के लाग्छ भने तपाईँ कुनै पनि कम्पनीज, कुनै पनि बिजनेस, तपाईँ जे गर्नु चाहनुहुन्छ त्यसलाई चाहिँ पुट इन्टु एक्सन भन्छु कि है। सोच्ने, अब बस्यो, म यो गर्छु त्यो गर्छु भने, तर तपाईँले एक्सन गर्नु भएन, it doesn't make any sense. र त्यसको लागि त्यो एक्सनलाई, त्यसलाई जुन तपाईँ सपना देख्ने त्यसलाई पुरा गर्ने को लागि तपाईँ वर्कआउट पनि गर्नुहोस् होइन। र तपाईँसँग पेसेन्स अघि मैले भनिहालेँ, र पोजिटिभिटी सबभन्दा इम्पोर्टेन्ट कुरा। लाइक कुनै पनि काम गर्दाखेरि हरेस नखाइकन गर्नु होला। I think everything will be fine. नेपालमा यो छैन त्यो छैन भनेर नभनौँ होइन। This is our country, हामीले नबनाए कसले बनाउने होइन।
सबै चिज यहीँ छ।
म आफै पनि बाहिर विदेशमै बसेर आएको हो। सायद के सोचेर आएँ त्यो आफ्नो ठाउँमा छँदैछ, तर I think आफ्नो देशमा काम गर्दाखेरिको जुन एउटा ह्याप्पिनेस चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न कि।
पाउनुहुन्न।
So let's do it.
हस् हस्, धन्यवाद हजुरलाई, धन्यवाद छ मेरो लागि जुन हाम्रो मिडियामा सभ्य नेपाल साप्ताहिकको लागि हजुरले केही समय छुट्याइदिनु भयो, त्यसको लागि हामी अत्यन्त आभारी छौँ।
हस्, thank you very much, thank you very much है। हजुर,
र साथसाथै आगामी दिनहरूमा पनि हजुरको जुन यो bungee Nepal adventures private limited जुन पोखरा 17 रातो पहिरामा अवस्थित छ, यसको चाहिँ भविष्यका दिनहरू उज्जवल रहोस् र आगामी दिनहरूमा यहाँ आउँदा अझ केही चेन्ज अझ राम्रो देख्न पाइयोस् र अहिलेका युवा उद्यमीहरूलाई पनि हाम्रो आजको यो छोटो मिठो म्यासेज यही नै रहन गयो।
Nepal, हजुर हजुर हजुर।
हस् त, धन्यवाद, नमस्ते।